Subscribe to our YouTube channel if you're new and also press the bell icon to be a part of the notification squad. Woohoo!
नमस्कार दर्शकवृन्दहरू, धेरै इन्डियन सिरियल त हेरियो तर नेपाली सिरियल कहिले आएन। त्यही भएर for the first time in Nepali YouTube history we are introducing our very own संस्कारी बुहारी लाइक गोपी बहु, हाम्रै आफ्नै कोमल र उसलाई सपोर्ट गर्ने पोजिटिभ क्यारेक्टर्सहरू ससुराबा, सासू आमा, उसको एकदम माया गर्ने हस्बेन्ड र भाउजूलाई आमा जस्तो सम्झिने देवर। तर हरेक सिरियलमा जस्तै यहाँ पनि भिलेनहरू छन्। भिलेन नम्बर 1 देवरको स्वास्नी, भिलेन नम्बर 2 उसको ससुराबाको बहिनी। ल अब कथा यसरी सुरु हुन्छ।
सरला, 9 पनि बजिसक्यो, टिकाको साइत पनि जुर्यो क्यारे, जाऊ बन्दोबस्त गर।
हस् आदेशको बाबा। कोमल नानी जाऊ त टिकाको थाली तयार पारेर लिएर आऊ।
हस् मामु।
हजुरले अलि हेरेर गर्नु पर्थ्यो नि है।
ल हेरेर अलक्षिणी सुप साइडमा मुरा बिगारिहाल्यो नि संस्कार भन्ने फिटिक्कै केही छैन। आमा बाउले केही सिकाउनु तँलाई?
होइन नि, त्यति सानो कुरामा कहाँ सम्धि सम्धिनीको नाम निकालेको के, भइहाल्छ नि त्यस्तो।
भाउजू हजुरले गरेर हो कि पुल पुलाएर यस्तो गरिबसँग बिहे नगरिदिनु भने मान्नु भएन।
सुभद्रा, सानोतिनो गल्ती त मान्छेबाट भइहाल्छ नि, सधैँ तिललाई पहाड किन बनाउँछौ तिमी?
कोमल केही छैन, जाऊ बरु अर्को टिकाको थाली तयार पारेर ल्याऊ न।
मामु फेरि अर्को थाली खसिहाल्यो भने अर्को अलक्षिण लाग्छ, बरु मै ल्याइदिन्छु है।
जाऊ त कोमल, बरु हात धोऊ।
हस् मामु।
त्यो 10 करोडको सेयर पछि मिलाउला त्यो।
यसरी नै हाम्रो घरलाई एउटै धागोमा सधैँ बाँधेर राख्नु है।
के छ तास खेल्ने होइन आमा?
हुन्छ बुवा, हजुर तास खेल्नु मन छ?
खेलौँ त खेलौँ, जसाने जा लिएर तास।
हो।
थाहा पाउनुभयो भाउजू, अबदेखि त हामीले हत्या नगरी मासु खानुपर्छ अरे नि।
ए हो र?
हो नि मामु, अझ फ्यामिली नभएको चाहिँ खानुपर्छ अरे, त्यो भिडियो हेर्छु न।
ए खै हेरौँ न त, देखाउ त।
ल आउनु आउनु। कोमल गएर सबैलाई बोलाएर आऊ।
हस्।
यो बुढाको थात उच्चै हो। खुब महारानी बन्नु परेको छैन तँलाई कोमल। तँलाई यो घरबाट निकालेपछि त म महारानी बन्ने हो, हेर्दै जा।
आदेशलाई पनि लिएर आउनु है।
हजुर, खाना खाएपछि हामी सबैजना तास खेल्नुपर्छ ल है। ल।
ल ल हुन्छ।
कति काम काम, आउनु खाना खान।
कहिले खान्छ यो बुढाले?
आदेश ल आइज, खाना आइज चाँडै।
अब गइस त कोमले।
ल सबैजना बिस्तारै खाउँ है त।
यही बेला फोन आउनु पर्ने मेरो बुढोको, कहीँ नभएको।
खाने बेलामा मैले कतिचोटि भने फोन साइलेन्टमा राख्ने गर क्या।
सरी पापा, हेर्नु न यो एकदम मेरो कामको एकदम इम्पोर्टेन्ट कल हो क्या, एकचोटि उठाउँ।
ल तँ जा जा।
हेलो।
सबैजना खाँदै गर्नु न त, म कुर्दिन्छु नि।
कहाँ अब देवर बाबु नै नआइकन।
ठुलोबाट केही सिक्नु।
हस्।
वाट? हडताल गरेर फेरि म यो पछि डिल गर्छु यार, पछि।
के भयो?
हेर्नुहोस् न पापा, स्टाफ युनियनहरू होइन नयाँ नयाँ माग बोकेर आइरहेछ अनि दसैँमा एउटै सेल्स हुन पाएन भने।
के भयो त? मेरो 5 करोडको चङ्गाको बिजनेस गर्न त तँ।
त्यही त देवर बाबु, दाजुभाइ मिलेर गर्नु फलिफाप पनि हुन्छ।
खुब बाठी भएको छैन?
हो बाबु, त्यही गर्न त तँ पनि।
के भयो हेर्दै हेर्दै?
तिमी ठिक त छौ, के भयो?
मैले हजुर जान्जानी यता लिएर आयो क्या, देख्छेन सब काम मिलेर गर्ने रे सबैजना। त्यस्तो सबैजना मिलेरै गर्नु थियो भने त अस्ति पूजापाठ गर्दा होम गर्दा खसी किन्दा त मिलेर गर्नु पर्थ्यो। अझ हेर्छु अझ यहाँ मर्का पर्दाखेरि सानोतिनो काम दिएको यस्तै टालो भने त सबै सम्पत्ति यिनीहरूले खान्छन्। अनि ऊ कोमल दिजु चाहिँ महारानी, म चाहिँ नोकरानी।
कहाँबाट आयो यस्तो कुरा?
यो सब हजुरलाई निचा देखाउन खोजेको हो क्या, त्यही भएर म यस्तो सहन सक्दिनँ।
तिमी यस्तो नसोच क्या, पोजिटिभ थिङ्किङ राख।
हजुरले बुझिराखेको छैन कि यहाँ के भइरहेको छ।
तिमी धेरै नकरौ, खाना खाने होइन, छिटो।
मेरो बुढा जस्तो उल्लु त कोही पनि छैन।
मासु
मासु कसरी आयो?
त्यो खाना मलाई कसले पस्क्यो?
मैले बुवा।
सरला, उसलाई थाहा थिएन म भेज हो भनेर।
कोमल, तिमीले यो के गरेकी? तिमीलाई थाहा छैन र बुवा मटन भेज हो भनेर?
मैले राखेको होइन त्यो, मैले त छोएको पनि छैन मासु।
उडेर आयो होला होइन, आफैले काम बिगारेर अझ बहाना बनाउनु खोज्दैछ। देख्नु दादा हजुर कस्तो छ यो?
होइन, मैले बुवालाई भनेर छुट्टै बस्केको, त्यो मैले राखेको होइन।
कोमल, आज तिमीबाट यस्तो भुल कसरी भयो?
तपाईँ त बताउनु।
यो के गर्नु भएको दिजु हजुरले?
मैले होइन।
म यो खाना खाँदिनँ।
बुवा, बुवा।
बुवा रोक्नु न, मैले होइन के।
है दिजु, कस्तो गर्नु हुँदैन थियो नि।
मामु तपाईँ त पत्याउनुहोस्, मैले होइन।
गर्ने बेला मन परी भन्ने बेला सरी।
होइन कि।
बल्ल घरबाट निस्किने भइयो।
ए भगवान, यो सब कसरी भयो? मलाई केही पनि थाहा छैन। मलाई बाटो देखाउनुहोस् प्रभु, बाटो देखाउनुहोस्।
देखाउँछ तेरो भगवानले बाटो।
What? फुल झर्यो?
फुल झर्यो?
चिठी पनि खसेछ। यो कोमलले होइन? कोमल, तिमीले केही गरेको छैन रहेछ।
यसलाई त भगवानले पनि बचाउँछ।
यसको मतलब कोमल निर्दोष रहेछ।
गरिबलाई त भगवानले पनि बचाउँछ भनेको हो रहेछ।
तर यो कसले गरेको? सोध न तिम्रो भगवानलाई।
हे भगवान, यो सब कसले गरे हो भनिदिनु, यो एउटा भनिदिनु।
अर्को चिठी। यो कुरा एपिसोडको एन्डमा थाहा हुन्छ।
म एकछिन माथि गएर आउँछु है। हे मेरो प्राइभेट भगवान, मलाई मात्रै यस्तो किन चाहिरहेछ? मेरो इच्छाहरू मात्रै किन पुरा हुँदैन? मेरो प्लान्सहरू किन सफल हुँदैन? के म यो परिवारको सफल भिलेन हुन सक्दिनँ? Thank you very much, thank you very much मेरो भगवान। आज त तेरो यो खेल खतम भयो कोमल। एउटा सेल्फी लिउँ न त त्यसो भए।
क्यान्सल के?
मामु, हजुरले अस्तिको त्यो ठुलो हार थियो नि, त्यो लगाएछ न, कस्तो राम्रो देख्थ्यो।
अँ, त्यो कस्तो राम्रो थियो नि भाउजू, तपाईँलाई कस्तो सुहाएको थियो नि।
एकदम राम्रो थियो। हो र, लाएर आउँ त म? ल म माथि गएर लिएर आउँछु नि त है।
हामी खेल्दै गरौँ।
अर्को एउटा गेम खेलौँ त ल, बोर्ड राखौँ त ल।
मेरो सुन, मेरो सुन।
आदेशको बाबा,
ए के भयो?
के भयो, के भयो?
आदेशको बाबा हेर्नुहोस् न, मैले सुनको सेट माथि दराजमा राखेको थिएँ, कतै छैन भने मैले पुरै कोठा खोजेँ, कहीँ भेटिनँ।
दसैँ बेला गरिबहरूलाई मर्का पर्छन् भन्छन्, अब हाम्रो परिवारमा त कुनै छ।
खोइ सबैजना खोज्न जाउँ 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 ल।
यताउता खोजौँ न।
खोजौँ।
त्रिशा, तिमी दराजतिर हेर, म खाटतिर हेर्छु है। आफ्नै घरमा त कसले चोर्छ र? त्रिशा।
हजुर।
सुन।
खोजेर कहीँ भेटाउँदैन, चोरेर चोरिसक्यो होला।
सुन, सुन त यहाँ पो रहेछ त।
कहाँ रहेछ?
कोमलको कोठामा थियो यो सुन।
कोमलको कोठामा?
यही होइन घरको चोर, मैले पहिला भनेको थिएँ यस्तो गरिबसँग बिहे नगरिदिनु भनेर के। कति भनेको थिएँ, कोहीले मानेको थियो, कोहीले सुनेको थियो? थिएन नि। ए आदेश तल आइज, तल आइज, तेरो बुढीको नाटक हेर्न आइज यहाँ।
कोमल, तिमीबाट यस्तो आश चाहिँ थिएन।
अहिलेसम्म के के मात्र चोर्यो होला मैले? के दाइमा पठाउन हो चोरेको?
मैले होइन कि बहिनी, तिमी त बुझ। मामु, मामु तपाईँ त पत्याउनु।
थाहा भयो, थाहा भयो।
कोमल।
मामु, मेरो कुरा त सुन्नु।
That's enough, Trisha. I know what you did. तिमी यतिसम्म गिर्न सक्छौ भनेर मैले सपनामा पनि सोचेको थिएन। तिम्रो र मेरो आजदेखि सम्बन्ध खतम। Please leave, please.
मलाई यो सबै सुषमा मामुले सिकाउनु भएको। दोष लिनुहोस्, मैले के गरेको छु?
हजुरले त अनि कोमल दिजूलाई दुःख दिनु, टिकाको थाली खसाइदिनु, सबै चिज बिगारिदिनु।
मैले सुन चोर कहिले भने?
सुभद्रा, मलाई थाहा छ तिमीले के गर्यौ के गरेका छैनौ। यो कुरामा उसको जति दोष छ तिम्रो पनि त्यति नै दोष छ। यो घरबाट तिमी पनि निस्केर जाऊ। अबदेखि यो घरमा फर्केर समेत पनि नहेर्नु। Get out!
बाबा सुन्नु न।
तपाईँहरू निस्किहाल्नु। तपाईँहरू मेरो वाइफलाई झुटो आरोप लगाउने।
मामु,
तिमीहरू यतिसम्म गिर्छौ भनेर सोचेको पनि थिइनँ मैले।
तपाईँहरू त हेट गर्नुको लायक पनि छैन।
आदित्य,
मेरो जुत्ता कहाँ छ? खै मेरो जुत्ता खै? म जुत्तै जुत्ताले हानेर त्यो गर्छु खै त।
होइन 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 बुवा, होइन होइन।
एकछिन बुवा, एकछिन बुवा, एकछिन बुवा। उहाँहरूलाई ननिकाल्नुहोस् घरबाट। उहाँ त मभन्दा ठुलो हुनुहुन्छ। उहाँले राम्रो गरे नि नराम्रो गरे नि मैले उहाँको आदर गर्नुपर्छ। अनि ऊ त मेरो बहिनी जस्तो हो, मैले उसलाई माया गर्नुपर्छ।
होइन बुहारी, यिनीहरूले तिमीलाई धेरै दुःख दिइसक्यो। अब तिमी धेरै आदर्शवादी बन्नु पर्दैन, यिनीहरूलाई निक्लेर जान देऊ।
होइन बुवा, मेरो कुरा त बुझ्नुहोस्।
मलाई केही कुरा बुझ्नु छैन बुहारी।
त्यस्तो नभन्नुहोस् बुवा, उहाँहरूलाई घरबाट निकाल्यो भने हाम्रो सिरियल 20-30 वर्ष कसरी पुग्छ?
सिरियल? हाम्रो सिरियल? के हामी सिरियलमा छौँ? के हामी सिरियलमा छौँ? के हामी सिरियलमा छौँ?
हो त बुवा, नभए तपाईँ यसरी बोल्नुहुन्छ? अनि उनीहरू दुईजना जहिले आँखा यसो यसो किन जहिले सन्काएर बस्थे? अनि यो तपाईँको ठुलो छोरा त्यहाँ मान्छे हेर्दा हजारको नोट 10वटा देखाएको छैन जस्तो लाग्छ, जहिले फोनमा करोडौँको कुरा गर्छ। अनि यो तपाईँको सानो छोरा जहिले फ्रेममा खाली ठाउँमा त भर्न आउँछ।
तर
हेर्नुहोस् बुवा, हेर्नुहोस् मामु, यो सिरियल भनेको करोडौँ दिदीबहिनीहरूको खुसी हो, सहारा हो। अनि यो दुई भिलेनलाई निकाल्यो भने त हाम्रो सिरियल इन्ट्रेस्टिङ नै हुँदैन, सिरियल त सिद्धिहाल्छ नि। के ती करोडौँ दिदीबहिनीहरूको खुसी खोज्ने अधिकार हामीसँग छ त? छ त बुवा, छ त?
तिमीले ठिक कुरा गर्यौ बुहारी, तिमीले हाम्रो आँखा खोलिदियौ। सुभद्रा, कान्छी बुहारी, तिमीहरू यो घर छोडेर जानु पर्दैन। अब यही खुसियालीमा सबै परिवार बसेर एक कप मिठो चिया खाउँ।
हस् बुवा।
सब्सक्राइब नगर्नेको त म जस्तो बुहारी परोस्।
मैले दुःख पाएँ, तपाईँहरूले नपाउनुहोस्।